वर्षमा हो यसपालि चाहिँ चुन्नु जुस पसल भनेर मैले पहिलो वर्ष, दोस्रो वर्ष, यो तेस्रो वर्ष हो। र आम्दानीको 25% समाजसेवामा लगाउने उद्देश्यले जुन विगत समयदेखि मैले गर्दै आएको छु र त्यसै अनुरूप समाजसेवामा र सामाजिक कार्यमा लगाउने छु। र मैले भन्ने गरेको छु पहिले पनि, मेरो यो यसको खास उद्देश्य के हो भने युवाहरूलाई रोजगार मिलोस् एउटा पाटो र जुस पिउँ स्वस्थ बनाउँ। र अब विभिन्न किसिमका मादक पदार्थहरूका पसलहरू यहाँ धेरै हुने गर्छन् र वास्तवमा जुसको पसल हुँदैन कहीँ पनि। र नेपाली युवाहरू, हाम्रा युवाहरूले नेपालमै काम पनि नगर्ने, बाहिर गएर अरबमा गएर बरफ बेच्ने, तर आफ्नो देशमा केही गर्न नमान्ने, यसका विरुद्धमा अथवा जनचेतनाको लागि युवाहरूले केही गर्नुपर्छ भन्ने मेरो एउटा हाम्रो यो जुस पसलको मान्यता सँगै युवाहरू समाजप्रति पनि उत्तरदायित्व हुनुपर्छ भनेर आम्दानीको 25% समाजसेवामा लगाउने उद्देश्यका साथ यो पसल सञ्चालनमा ल्याएको छु यसपालि।
जस्तो यो मुख्यमन्त्री कार्यालय अगाडिनिर छ होइन, गत विगतको अनुभवलाई हेर्दाखेरि यो वर्ष के अपेक्षा गर्नुभएको छ?
हजुर। गत वर्षको पहिलेको अपेक्षा हेर्दा चाहिँ यस वर्ष राम्रो व्यापार कारोबार काम राम्रो हुन्छ। अहिले धेरै मान्छेहरूले बुझिसक्नु भएको छ। वास्तवमा युवाहरू, मैले भनिसकेँ, युवाहरू अब समाजप्रति उत्तरदायित्व हुनुपर्छ र सबैले व्यापार गर्ने, पैसा मात्र कमाउने, पैसा कमाएर मान्छे ठुलो हुँदैन, वास्तवमै समाजको लागि पनि हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ खोलेको छु। र यसपालि अपेक्षा हामीले के गरेका छौँ भने राम्रो व्यापार हुन्छ यसपालि भन्ने हामीले आशा लिएका छौँ।